हे यसै त नुगेको डाली झन् बेलौती फलेर। साथीहरू सबैजनालाई नमस्ते, म भुवन सिंह थापा। के गर्दै हुनुहुन्छ तपाईँहरू? आजभोलि सन्चै हुनुहुन्छ? आज चाहिँ म घरकै आँगनबाट भ्लग हान्दैछु तपाईँहरूको सामु, तपाईँहरूको अगाडि, तपाईँहरूको लागि। एकदमै फलफुलहरू फुलेर लटरम्म भएको अवस्था छ, विशेष गरी बेलौती, सागसब्जी, तरकारीहरू। 2-3 महिना पहिले मैले तपाईँहरू सामु यसरी नै घर वरिपरिको फलफुल तरकारीको भिडियो बनाएको थिएँ। त्यो छुट्टै अवस्था थियो त्यो 2-3 महिना अगाडिको, र अहिले चेन्जहरू भइसकेको छ। धेरै कुराहरू फलफुल तरकारीको बोटहरू मरेर गइसकेको छ भने नयाँ नयाँ तरकारीहरू आइसकेका छन्, नयाँ नयाँ फलफुलहरू आइसकेका छन्। देखाउने छु तपाईँहरूलाई आज मेरो विशेष गरी लटरम्म बेलौती फलेको छ, खाने मान्छे छैन, हेर्नुहोस् है त। यो घरको आँगनमै रहेको बेलौती घरतिरै झुकेको अवस्थामा छ। यो यति धेरै झुकेको त थिएन, यो बेलौतीको लोड धान्न नसकेर चाहिँ यो पुरै झुकेर नजिकै आइपुगेको छ, छुनै लागेको छ भुइँ। यसरी हेर्नुहोस्, मैले यसरी गयो भने चाहिँ टाउकोले ड्याममै छुन्छ। आमा चाहिँ उता के के खन्दै हुनुहुन्छ। म तपाईँहरूलाई बेलौती अलिक क्लोजबाट देखाउने छु, हेर्नु है। साँच्ची नै हेर्नुहोस्, हिजो भर्खरै पाकेको पाकेको टिपेर चाहिँ यो बाख्रा र सुँगुरलाई, बाख्रा र सुँगुर हुनेहरूको लागि टिपेर लगेको। आजभोलि बेलौती चाहिँ सबैको घर घरमा गाउँभरि पाकेको हुनाले खाने मान्छे भेटिँदैन। लकडाउनले गर्दाखेरि बिक्री वितरण पनि हुने कुरा भएन। त्यस कारणले गर्दाखेरि आज पाक्छ, फेरि आज टिपेर बाख्रा सुँगुरलाई दियो, त्यसपछि फेरि भोलि यसरी नै पाक्छ, हरियो हुनेहरू भोलि पर्सितिर फेरि पहेँलो हुन्छ। प्लिज साथीहरू आउनुहोस् न यार बेलौती खानलाई मेरो घरको। यो त भयो मेरो घरको बेलौती। अब तपाईँहरूलाई फेरि यस्तै एकदम डिफ्रेन्ट तरिकाले फलेको म उतापट्टि कर्नरबाट सुरु गर्छु अबको भिडियो। मेरो ममले चाहिँ यहाँ झारहरू कलेक्ट गरिराख्नु भएको छ। आमा, झारहरू फल्नु भएको बेलुकाले सफा गर्नुभएको?
मल हालेको त्यो खुर्के बोडीमा,
ए त्यो खुर्सानी,
खुर्सानी बोडीमा
ओके। यहाँ चाहिँ यो चाहिँ खुर्सानी फलिसकेको छ, हेर्नु, आहा हरियो।
यो अस्ति नै मल हालेर यही
त्यसपछि यहाँ चाहिँ गोलभेडाको, त्यसपछि बोडीको बोटहरू छ, घेरौलाको बोट छ।
हेर न यहाँ यो एउटैमा सातवटा रहेछ, हेर त यो एउटा झप्पामा सातवटा फालेको हेर।
म यहाँ घेरौलाको भिडियो गर्छु क्या साथीहरू।
खुर्सानी खुर्सानी
होइन, एउटा बोटमा चाहिँ कतिवटा घेरौला फलेको रहेछ, हेर्नुहोस् है त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यहाँ तिनवटा छ हेर्नु, लोकल गोलभेडा। अनि अर्को बेलौतीको रुख तल्लो बारीमा पनि छ। ल हेर्नु बेलौती कसरी फलेको छ हाम्रो तल्लो बारीमा, सबै बारी नुङ्गेर बसेको छ। यो पनि साग हो, खाने हो भने। ल यहाँ हेर्नु घेरौला, घेरौला फलेको हेर्नु। ल अरे पहिला फुल फुल्दो रहेछ, फुलबाट घेरौला बन्दै रहेछ। यता छ अर्को घेरौला, त्यसपछि यता छ अर्को घेरौला, अर्को घेरौला।
झार त यसरी मलिलो हुँदो रहेछ। यो पछि यो इसे खुर्सानी नुनिए जसरी इजाले भित्री
औ उतापट्टि पनि छ, तर म जान सक्दिनँ। तर यो चाहिँ डल्ले घेरौँला रहेछ है
जार जार गेलमो
आमा, यो चाहिँ डल्ले घेरौँला रहेछ क्या बरु है। लामो भयो त थुप्रै दिनलाई खान पुग्थ्यो नि है,
पुग्थ्यो नि छोटो भएर।
डल्ले खालको हुँदो रहेछ। यो हाम्रो सुन्तला चाहिँ यत्तिको भएको छ अहिले। सुन्तला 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 यसरी फलाएको छ। सुन्तलाको माथि नै घेरौँला नै हो, घेरौँला फलाएको छ। देखाउँछु तपाईँहरूको लागि यो घेरौँला यसरी फलेको छ। त्यसपछि घेरौँला मुनि चाहिँ गोलभेडा छ, तपाईँहरूले पहिला पनि देखाएको थियो। एकदम लास्ट स्टेजमा छ गोलभेडा फलिरहेछ। यो गोलभेडा चाहिँ हामीले जेठदेखि खाइरहेछौँ। जेठमा सानो गोलभेडा फलेको थियो, यस्तो भएको छ मर्ने लागेर। जेठदेखि खाएको होइन म यो गोलभेडा। यो गोलभेडाको मेन जरा चाहिँ हेरी यता हो।
फुल पाकेको छ।
सानो बोट थियो एउटा बोट, अनि अलिअलि फलिरहेको थियो। मैले सोचेको थिएँ यो लोकल गोलभेडा यति सानो सानो कति खाने पुग्ला र जस्तो लागेको थियो। अनि विकासे गोलभेडा सम्झेँ, यत्रो ठुलो ठुलो रातो रातो ठुल्ठुलो हुने, त्यस्तोले पो तरकारीमा हालेर खान पुग्छ, यस्तो सानो सानोले के पुग्छ जस्तो लागेको थियो। तर एकदम फरक हुँदो रहेछ लोकल गोलभेडा। एउटै बोटबाट जेठदेखि अहिले भदौ अन्तिम भइसक्यो, असोज लाग्न लागिसक्यो। एउटै जेठ असार साउन भदौ 4 महिना त एउटै गोलभेडा खानु मिल्दो रहेछ नि आमा। फलेको फले यति ठुलो भयो कि यो गोलभेडा
लोकल त विकासी भयो।
विकासी भएको भए एकचोटि फल्ने रहेछ, त्यसपछि टिपेपछि सक्यो होइन त।
विकास एक फाल एक पाँच फलेर मर्छ।
हजुर
लोकल चाहिँ 3-4 महिना फलेर पास।
म त नि है, म त सुरुमा त यस्तो सानो गोलभेडालाई के खानु पुग्ला र तरकारीमा हालेर जस्तो लागेको थियो क्या। पछि 3 महिना त अनि यही एउटै गोलभेडाको रुखले खाएको खाइ यति हुर्केर गयो कि अचम्मै लाग्दो हुँदो रहेछ यो लोकल गोलभेडाको जात। लोकल भने लोकलै रहेछ साथी हो। त्यसपछि बेलौतीको रुख भइहाल्यो यो चाहिँ अहिले। त्यसपछि यहाँ यसपालि चाहिँ हाम्रो नफलेको भनेको यो कफलको रुख, यो नास्पति, नास्पतिभन्दा मुनि आँप छ, आँप र नास्पति यसपालि नफलेको हो। यो तल एकदम पिङ्क कलरको क्या दामी फुल फुलिरहेछ। त्यसपछि यो केराको घारी, अनि यहाँ हेर्नुहोस् केरा कति ठुलो झुप्पा छ, यो दसैँमा पकाएर खाने हो। त्यसपछि यो इस्कुसको झाङहरू भयो, उतापट्टि नि छ घेरौँला। अब उतापट्टिको गोलभेडाको रुख मर्न लागेको छ, ठुलो गोलभेडा। यतापट्टिको गोलभेडा फल्दैछ, झाङ एकदम ठुलो ठुलो हुँदै गइरहेछ। औ औ औ मुनिबाट जाउँ। त्यसपछि अस्ति नै मैले 2 महिना अगाडि जुन भ्लग राखेको थिएँ चिचिन्डाबाट स्टार्ट गरेर, त्यो चिचिन्डोबाट अहिलेसम्म फलिरहेको छ। खाएको खाएछौँ, अनि नसकेको आफन्तहरूलाई दमौली पठाइछौँ। गोलभेडा सँगसँगै चिचिन्डो, यसरी चिचिन्डो फलेको फलै छ, यसलाई हेर्नुहोस्, चिचिन्डो लतरम्मै। वाउ। र यो चाहिँ कटहरको टुक्रो, भुइँ कटहर चाहिँ हामीले टिपेर खाइसक्यौँ र त्यसको चाहिँ माथिको टुप्पो चाहिँ त्यो हो। यो सबै केरा घारी, इस्कुस घारी। त्यसपछि गाभा, त्यसपछि यहाँ कागती छ, कागतीलाई चाहिँ इस्कुसले ढाकेर झ्याप्पै मारी त गयो। इस्कुसले त बनमारा जस्तै फैलिएर अरूलाई चाहिँ मार्दो रहेछ।
धन्न जे होस् इस्कुस चाहिँ खानेकुरा हो, यसलाई चाहिँ टुप्पो खाइने। इस्कुसको चाहिँ यो जस्तै यस्तो टुप्पोहरू छ, फर्सीको मुन्टो टिपेर खाए जस्तै इस्कुसको मुन्टो पनि खान मिल्दो रहेछ। यो सबै अदुवा, यिनीहरू सबै। आमा, उयो के हो? यो अदुवा हो कि लसुन हो? ए के अरे अदुवा हो कि बेसार हो? ए यिनीहरू चाहिँ बेसार, यिनीहरू सबै बेसार। बेसारभन्दा उतापट्टिको ठुल्ठुलो गाभा जस्तो पात नि, सेतो कर्कालो र पिँडालु। ओके, यो चाहिँ सेतो कर्कालु र पिँडालुको पातहरू। यहाँ चाहिँ उहिले दाउराहरू राखेको छ, पुरानो मुढा डोको। एन्ड then म चाहिँ अब घर पछाडि के के छ त सागसब्जीहरू हेर्नुहोस्। त भटमास भएको बारीको घर पछाडि चाहिँ बोडी छ। अनि भुइँमा चाहिँ टेक्न नहुने के छ भनेदेखि बनधनियाँ, यिनीहरू भनेको बनधनियाँ हो। यो धनियाँ चाहिँ यो घरतिर पाइने धनियाँ भन्दा नि यति दामी बास्नादार हुन्छ कि गोलभेडा अचार खुर्सानी यति मात्रै हाल्नुपर्छ, सकिगयो। यिनीहरू सबै बनधनियाँ छ। अचार बनाउनको लागि चाहिँ खानको लागि त्यो भए हुन्छ, अरू केही चाहिँदैन। यिनीहरू सबै बोडी झाङहरू हो। यो दसैँतिर फल्न सुरु हुन्छ। दसैँ तिहार र हिउँदोमा खाने बोडी हो। बढी भएको चाहिँ फेरि सुकाएर पनि राखिन्छ, तपाईँलाई थाहा छँदैछ। साथीहरू हेरिहाल्नुभयो मेरो घरको वरिपरि, र साथीहरूले के देखाएको होला यो भुवनले घर वरिपरि भनेर सोच्नु पनि भएको होला। यसको मेन अर्थ चाहिँ तपाईँहरू गाउँतिर हुनुहुन्छ भने फ्री टाइममा घर वरिपरि बारीको छेउछेउ, आँगनको छेउछेउ केही न केही तरकारी, सागसब्जी, फलफुलको बोट बिरुवाहरू रोप्नुहोला। त्यसले चाहिँ अप्रत्यक्ष रूपमा पछि केही समयको अन्तरालपछि चाहिँ धेरै नै फाइदा गर्दो रहेछ। मैले 3 महिना भइसक्यो गोलभेडा किनेको छैन अहिलेसम्म बजारबाट। बेलौती खस्यो, आफै खस्यो पाकेर। साथीहरू बेलौती खान आउनु है। सबै साथीहरूले त्यही हो, अरू त खासै केही छैन। घर वरिपरि यसरी सागसब्जीहरू रोपिराख्दाखेरि चाहिँ मार्केटबाट किन्नु नपर्ने, धेरै नै केही न केही रूपमा फाइदा हुँदो रहेछ। तपाईँहरू पनि घरतिर हुनुहुन्छ भने अथवा पछि विदेशबाट फर्केर घरतिर आउनुहुन्छ भने साथीभाइतिरबाट बेर्ना मागेर भए पनि अथवा वडा कार्यालयको कृषि भवनतिर 10-15मा प्रति गोटा बेर्ना पाइन्छ, त्यस्तो ल्याएर रोप्यो भने निकै नै राम्रो हुँदो रहेछ। Thank you साथी हो, भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। तपाईँहरू सबैको शुभ दिन रहोस्। Thank you, नमस्ते।